गुरु चरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो जगतमा तीन किसिमका मानव समुदाय, मानवको समुदाय तीन किसिमका एउटा कल्पना गरौँ है। एउटा समूह प्रखर ज्ञानी, विद्वान, वेदान्ती, योगी, तपस्वी, महात्मा, मुनि एक समूह। असाध्य ज्ञानका पारखीहरू एक समूह। अब अर्को समूह, तेस्रो समूह, ज्ञान, धर्म के हो, कर्म के हो, ज्ञान के हो, भक्ति के हो, मुक्ति के हो, केही थाहा नभएका, ज्ञान भन्ने कुरो जातै केही थाहा नपाएका अर्को थरी। उनी खाने बस्ने, जे सकिन्छ त्यसको मोजमस्ती गर्ने बस्ने एक समूह, त्यो समूह छ। र दोस्रो समूह छ तल झर्न पनि नसकेका, अज्ञानी बनेर तल झर्न पनि नसकेका, केही जानेका, माथिल्लो प्रखर ज्ञानी जस्तो हुन पनि नसकेका, हुन कोसिस गरेका नसकेका, तल अज्ञानी सरह केही नजानेको सरह त्यहाँ बस्न पनि नसकेका, यी तीन किसिमका समुदाय मानवको समुदाय छ। यी मध्ये सुखी समुदाय कुन हो त नि? आनन्दित। यो जगत त आनन्द भोग गर्नलाई बनेको हो। यो जगतको सृष्टि नै आनन्दसित यो आफ्नो आयु क्षेपण गर, आफ्नो आयु पुरा गर, त्यसपछि यो देहलाई त्याग गरेर जाऊ, अर्को देह धारण गरेर जाऊ। यो देह भनेको कर्म भोग गर्ने देह हो। अज्ञान अवस्थामा गरिएका कर्महरूबाट सञ्चित कर्मबाट प्रारब्ध कर्म बनेर प्रारब्ध कर्म भोग गर्नलाई बनेको यो देह हो। यो देह त्यसरी नै व्यतीत गर, त्यो कर्म भोग गर, कर्म क्षय भएपछि तिमी फेरि अर्को कर्म सङ्कलित नगर, पाप पुण्य सङ्कलन नगर, त्यसपछि मुक्त भौ जाऊ भनेर बनेको देह हो यो, यथार्थमा भन्नुपर्दा। अब तीमध्ये ती तीन किसिमका मान्छेमध्ये को छन् त नि सुखी, को आनन्दित छन् भन्ने विषयमा केही तर्क अगाडि सारौँ भन्ने लागेको छ। अब यसमा पहिलो किसिमका ज्ञानी, प्रखर ज्ञानी, उनीहरूको विषयमा केही कुरा गरौँ। प्रखर ज्ञानीको विषयमा केही कुरा गर्नुभन्दा पहिला परमात्मा, परम ब्रह्म भनेको को हो? ब्रह्मज्ञानी, ब्रह्मज्ञानी त नङ र मासुको फरक उस्तै हो नि, होइन? नङ र मासु फरक होला, उस्तै हो। यो यहाँबाट निकालिएको रगत र यहाँबाट निकालिएको रगत एउटै हो नि, त्यस्तै हो, फरक कति छैन। ईश्वर अंश जीव अविनाशी, यो जीव र परमात्मा एउटै हो। यो देह पनि, देह चाहिँ के हो भने यो जीवको रथ, आबु शरीरम रथम इन्द्रियाणि, यो रथ हो। अष्ट अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवन जीवम, यो जीवको रथ चाहिँ यो हो। रथ भनेको सवारी साधन, हाम्रो पनि छ नि सवारी साधन, यताउता सहरतिर कता कता घुम्न इच्छा लाग्दाखेरि आवश्यक परेको खण्डमा हामीलाई त्यहाँ पुर्याउने, हामीलाई त्यस ठाउँमा पुर्याएर हाम्रो अमुक अमुक कार्य पूर्ण गर्नको लागि सहयोग गर्ने सवारी साधन। त्यस्तै यो देह यो जीवको सवारी साधन हो भने अब त्यो ईश्वर अंश जीव अविनाशी भन्दा अब ईश्वरको विषयमा केही कुरा गरौँ। ईश्वर सर्वशक्तिमान, चैतन्य, प्रकाशक, स्वयं प्रकाश, नित्य निरन्तर, निर्गुण निराकार स्वरूप ब्रह्म।
जन्मादस्य यदो न्यादि तरत चार्थोर्य विज्ञ स्वराट तेने ब्रह्म यदा यादि कवयमिवन्ति यत्सूरय। तेजोवारि मृदं यथा विनिमयो यत्र त्रिसंगामृता धाम्नायेन यदा सदा तिरस्तकुवकं सत्यं परं धीमहि। परमात्मा त्यस्तो ब्रह्म तत्त्व जसबाट यो सारा जगतको सृष्टि भयो, सारा जगत पालन भइरहेको छ। यो सारा जगत त्यही परमात्माबाट सिंचित भनौँ न, सिंचित पालन पोषण भएको सारा त्यही ब्रह्म तत्त्व हो, अरू कोही छैन। यो देखिएको पनि सब ब्रह्मको स्वरूप हो। अहमेव समव्याघ्रे नान्यद्यत सत्सत्परम पश्यदाह यदिचत्तो यो वा शिष्य सोमहं ऋतेर्थयेत प्रतियेत नाप्रतियेत चात्मनि तदिध्यात्मात्मनो माया यथावास यथातम। जगतको सृष्टि हुनुभन्दा अगाडि ब्रह्म म मात्रै थिएँ, अरू कोही थिएन। जगतको सृष्टि भइसकेपछि जो देखिएको छ त्यो म मात्रै हो, मेरो रूप हो। यो जगतको जब सृष्टि पुरा हुन्छ नि, जगत विलय हुन्छ नि, त्यो बेला रहने पनि म मात्रै हो। त्यसर्थले त्यो अहमेव समव्याघ्रे नान्यद्यत सत्सत्परम पश्यतः योजेच्चत्यो यो वा शिष्य सो महम। त्यो बेला सूर्यचन्द्रको प्रकाश थिएन, स्वयं परम ब्रह्म परमात्माको प्रकाशबाट यो जगत प्रकाशित थियो, चैतन्य स्वरूप ब्रह्म। तदिध्यात्मात्मनो माया यथाभास यथातम। अब यहाँ यो जति देखिएको छ नि चराचर जगतमा, यो देखिएको वस्तु पनि मेरै रूप हो। यो भागवत, श्रीमद् भागवत चतुश्लोकीय भागवतमा यो भनियो, मेरै रूप हो भनेर ब्रह्मबाट यो कुरो भनिएको छ। तर भिन्न भिन्न रूप देखिन्छ, ब्रह्मको रूप त देखिन्न, त्यहाँ त केही पनि देखिँदैन। किन? त्यसको लागि अलिकति ज्ञानीले मात्र देख्छन्, अरूले देख्न सक्दैन है। ब्रह्मज्ञानीले देख्छ, अरूले देख्न सक्दैन। अब त्यो ब्रह्मज्ञानी देख्छ। अब जस्तो भन्नुहोस्, त्यो विषयमा फेरि केही कुरा गरौँला। अब यो देखिएको सबै मेरो रूप हो भनेर भन्दाखेरि त रूप त विभिन्न रूप छ, कसरी मेरो रूप हो भन्ने विषयको प्रश्नै आउन सक्छ। जस्तो माटाका हजारौँ किसिमका भाँडा बर्तनहरू छन्, सुनका हजारौँ किसिमका गहनाहरू छन्, माटाका बर्तन भाँडा बर्तन हजारौँ किसिमका भाँडा छन्, तर त्यहाँ माटो कसैले भन्न सक्दैन। गिलास भन्छ, कप भन्छ, प्लेट भन्छ, थाल भन्छ, कचौरा भन्छ, के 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 अमुक अमुक नाम भन्छ। अब ती त्यस्ता किसिमका जो छन् ती भिन्न भिन्न रूपका छन्, तर अनुदान कारण त माटै हो नि। माटोबाट बन्यो, अनुदान कारण माटै हो, अन्तिममा माटैमा गएर विलय हुन्छ। हो, त्यही रूपले देखिन विभिन्न रूप देखिए तापनि त्यसको स्रोत माटै हो। माटोको विभिन्न रूपबाट फेरि त्यो माटैमा गएर विलय हुन्छ भन्ने किसिमको कुरो त्यहाँबाट देखियो। अब सुनका गहना अथवा माटाका भाँडा कति किसिमका छन्, माटो कसैले भन्न सक्दैन। त्यस्तै किसिमले यो देखिएको यो जगत पनि यो माटै बराबरको हो। अब यसमा कसरी भनौँ भन्दाखेरि यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वा ग्रह बुद्ध्वा सूक्ष्मया सूक्ष्मदर्शिभिः। यो भूत पदार्थमा मेरो रूप म व्याप्त रूपले यहाँ रहेको छु। सूक्ष्मया सूक्ष्म दृश्यते वा तय ग्रह बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। सूक्ष्मदर्शी पुरुष, सूक्ष्मदर्शी जो छ, मनलाई सूक्ष्म बनाएको, बुद्धिलाई सूक्ष्म बनाएको, वासना विषय वासनाबाट रहित भएको पुरुषले त्यो अनुभव गर्न सक्छ, देख्न सक्छ।
परमार्थमा द्वैत तत्त्व सिद्ध हुँदैन, अद्वैत मात्र सिद्ध हुन्छ। त्यसो हुँदाखेरि त्यो अद्वैत तत्त्व जो छ त्यो म मात्रै हुँ, जगतमा मभन्दा भिन्न अर्को केही पनि छैन। अब मुक्तो भिमानी, अब त्यस्तो परमात्माको निम्ति मुक्तो भिमानी मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदन्ति य सत्य, मुक्ताभिमानी मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदन्ति य सत्येयं यामतिर्सा गतिर्भवेत्। त्यो त्यस कारणले के छ भने अमुक्त वस्तु नै छैन, देख्दा छ भन्दा छ, गन्दा छैन। अमुक्त वस्तु देख्दा भए तापनि मायाको कारणले भएको हो, त्यसको अनुदान कारण ब्रह्म नै हो। अब त्यो त्यस अर्थले त्यसलाई मुक्त बनाउन पर्ने आवश्यक छैन। सबै अमुक्त छ त त्यसलाई मुक्त गर्न पर्ने आवश्यकै छैन। सब ब्रह्म तत्त्व नै हो भनेदेखि त मुक्त गर्न पर्ने आवश्यक छैन। मुक्ताभिमानी मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदन्ति य सत्ययं यामतिर सा गतिर्भवेत्। म मुक्त वस्तु सदा मुक्त छ, अमुक्त कहिल्यै मुक्त हुँदैन। किन केही देखिन्जेल रह्यो, त्यसपछि त्यसले रूप फेर्छ, फेरि कुनै बेला रूप फेर्दै फेर्दै ममा आएर विलय हुन्छ। म नै हो, मभन्दा अर्को छैन। जड छैन्जेल छ, जडबाट विलय भएपछि चैतन्य रूपमै ममा आएर विलय हुन्छ। मेरै रूप पनि हो त्यो, मेरै रूप हो। ब्रह्म रूपम चतुर्थम भन्छ नि, ब्रह्म एको ब्रह्म द्वितीय नास्ति पनि भनियो। कसरी भनियो त? एको ब्रह्म द्वितीय नास्ति भन्ने, ब्रह्म रूपम तृतीयम ब्रह्म रूपम चतुर्थम भन्न मिल्छ त? कसरी मिल्यो, कसरी हुन्छ यो कुरा? अब यहाँ एउटा प्रश्न खडा हुन सक्छ है। अब प्रश्न गर्न मिल्छ? प्रश्न किन गर्न मिल्छ भने अघि भनिसकियो, सूक्ष्म या सूक्ष्मदर्शी, सूक्ष्मदर्शी पुरुषले कुरो बुझेको छ, उसलाई प्रश्न गर्न आवश्यक छैन। जसले कुरो बुझेको छैन उसले त प्रश्न गर्ने उसमा अधिकार छ, उसले गर्न पर्छ। उसले जो देखो त्यो भनो, त्यो सत्य कुरा भनो, उसले आफ्नो मनमा लागेको, त्यहाँभन्दा माथि उसले सोच्न सकेका छैन त माथि उसले भन्न सक्ने कुरो भएन। उसले प्रश्न गरौँ, के हो त यो? एको ब्रह्म द्वितीय नास्ति, परमार्थमा द्वैत वस्तु सिद्ध हुँदैन भनेर भनिन्छ भने के हो त यो? देख्दाखेरि यहाँ त धेरै वस्तु छन्। त्यस कारणले गर्दाखेरि अब यो के हो भन्ने विषयमा हो। अब ऊ चाहिँ उसलाई भनिसकियो, दृश्यते वा त्वा तया वृत्ता सूक्ष्मया सूक्ष्मदर्शिभि यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते वा त्वा ग्रहा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शिभिः। अब यो सूक्ष्मदर्शी पुरुषले मात्र त्यो कुराको अनुभव गर्छ, सूक्ष्मदर्शी पुरुषले, अरूले गर्न सक्दैन। अब उसले प्रश्न गर्यो, हो सबैमा यो छिपेर बसेको छ, सबैमा छिपेर बसेको छ। त्यो परमात्मा छिपेर बसेको परमात्मा सूक्ष्मदर्शी पुरुषले देख्यो। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा सर्वकर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। श्वेता श्वेत उपनिषदले यो कुरा भन्यो। अब हेर्नुहोस्, जो यो भूत पदार्थ जति छ नि यहाँ देखिएको हाम्रो चराचर जगतमा, यो भूत पदार्थमा देखिएका पदार्थ सबै परमात्मा त्यहाँ छिपेर बसेको छ। परमात्मा मात्रै हो, अरू छैन। त्यो परमात्मा त्यसरी किन छिपेर बस्यो? त्यहाँ किन यो जडभित्र किन चैतन्य परमात्मा बस्यो त? यहाँ प्रश्न त्यो पनि छ। यहाँ जड चैतन्य जड वस्तुभित्र यो परमात्मा किन छिपेर बस्यो? यो जड वस्तुभित्र किन छिप्यो? यो जड वस्तु, यो त जड हो नि, दिया त जड हो, पञ्चभूत पञ्चमहाभूतको बनेको जड हो, यसमा परमात्मा किन छिपेर बस्यो त? ब्रह्म एको ब्रह्म द्वितीय नास्ति भन्ने, ब्रह्म रूपम चतुर्थम भन्ने कसरी भयो त यो कुरा? प्रश्न उठ्छ, प्रश्न हो। अब किन भन्दा नबुझेपछि प्रश्न गर्न पाइन्छ, बुझेपछि त्यो कुरो यथार्थ कुरो बोध हुन्छ। अब त्यो किन भनियो त भन्दाखेरि ब्रह्मरूपम चतुर्थम किन भनियो? एको ब्रह्म द्वितीय नास्ति भनियो, ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम भन्यो, किन भन्यो? अब यो विषयमा हामीले केही केलाम्नै पर्छ। अनि किन भनियो भन्दाखेरि स्वयं ब्रह्म परमात्मा निराकार स्वरूपको ब्रह्म हो। साकार भनेपछि उपाधि धारण गरेर मात्रै साकार हुन्छ। अमुक कार्य सिद्धको गर्नको लागि अमुक अमुक चिजलाई उपाधि बनाएर ब्रह्म स्वयं आफै कार्य गरेको हुन्छ। यो पञ्चमहाभूतको जड तत्त्व यो चाहिँ के अरे बोल्न नसक्ने, लडेको लडे, यो चाहिँ के पृथ्वी तत्त्व, यो जड तत्त्व हो। ब्रह्म तत्त्वको प्रवेश गरेर ब्रह्म स्वयं ब्रह्म तत्त्व यसमा प्रवेश गरेर अनि यसलाई उपाधि बनाएर यसबाट बोलिएको छ। अहिले उपाधि बनायो र ब्रह्म तत्त्वले यहाँ यसरी काम गरेको छ। अब त्यो हो, त्यसैलाई ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम भन्यो। ब्रह्मले उपाधि बनायो, ब्रह्मले छोड्ने बित्तिकै यो उपाधि के हुन्छ? सकिन्छ। ब्रह्मले छोड्ने बित्तिकै यो उपाधि सकिन्छ। त्यस अर्थले ब्रह्मरूपम चतुर्थम भनेको हो। अब परमात्मा ब्रह्मले यो रूपलाई किन उपाधि बनायो त? कार्य अमुक कार्य सिद्ध गर्नको लागि। आफू ब्रह्मले नगर्ने, अरूलाई उपाधि बनाउने। उपाधि गराएर ब्रह्मले स्वयं आफै पदार्पण गरेर परमात्मा परम ब्रह्म आफै प्रवेश गरेर विभिन्न स्वरूप धारण गरेको छ, रूप धारण गरेको छ, अवतार धारण गरेको छ। यो पनि एक किसिमको अवतार धारण हो। ब्रह्मले छोडेपछि यो तत्काल नष्ट भएर गइहाल्छ। त्यस अर्थले जस्तो के हो त उपाधि भनेको भन्दा, जस्तो यो होल्डर बत्ती छ नि, आफै बल्छ, होल्डर बल्छ? बल्दैन। पङ्खा बल्छ? बल्दैन, चल्दैन। त्यहाँ करेन्ट शक्ति छ। के हो करेन्ट शक्ति भनेको? हो त्यही भित्रबाट इनर्जी दिने, शक्ति दिने, पावर दिने, जे शब्दले बुझ्न सकिन्छ त्यो दिएपछि मात्रै पङ्खा चल्यो, बत्ती घुम्यो, सबै भयो, सबै चल्यो। हो त्यस्तै ब्रह्मतत्त्व विलय भएर भित्रबाट यसलाई उपाधि बनाएको छ। तैजस यो विश्वलाई उपाधि बनायो, जागृत अवस्थालाई प्रज्ञा भन्यो, विश्व भन्यो, यो जाग्रत अवस्थालाई उपाधि बनायो। तैजस विश्व, प्रज्ञ तैजस स्वप्न अवस्थालाई उपाधि बनायो, विश्व तैजस बनायो, विश्व प्रज्ञ बनायो, तैजस स्वप्न अवस्थालाई उपाधि बनाइदियो, विश्व प्रज्ञ तैजस। अब यिनलाई के गरिदियो भन्दाखेरि जाग्रत स्वप्न सुसुप्तिलाई उपाधि बनाएर स्वयं ब्रह्म नै त्यसमा निस्केर यसलाई चाहिँ उपाधि बनाइदियो। हो त्यो ब्रह्म विश्व ब्रह्माण्डमा व्याप्त छ। अब त्यसको लागि कुनै कर्म छैन। मुक्ता भीमानी मुक्तो हि बुद्धा मुक्ता भीमानी मुक्तो हि बद्या बद्य विभन्नपि किं वदन्ति य सत्येहं यामतिर सागतिर भवेत्। त्यो स्वतः मुक्त छ, अमुक्त छैन त, स्वतः मुक्त छ। त्यो मुक्त वस्तुलाई हामीले मुक्त बनाउनु पर्ने आवश्यक छैन। यहाँ त के भने अब कसै कसैले मैले मुक्त गराइदिन्छु भनेर काल्पनिक एउटा चाहिँ के अरे यो एउटा शास्त्रलाई अगाडि सारेर यहाँ कर्म गरिएको छ। कर्म गरेर म मनलाई मुक्त गरिदिन्छु, बुद्धिलाई मुक्त गरिदिन्छु, यो देहलाई पनि मुक्त गरिदिन्छु, जीवलाई मुक्त गरिदिन्छु भनेर सबैले कर्मको अनुष्ठान गर्ने काम यहाँ चलेको छ। ती अज्ञानी हुन्। अज्ञानका पेट शास्त्रै स्वयं शास्त्र, अज्ञानका पेटभित्रका छाउरा हुन् शास्त्र जति छन्। हुन त अज्ञानबाट ज्ञान खोज्ने हो, अँधेरोबाट उज्यालो खोज्ने हो, उज्यालोबाट अँधेरो खोज्ने हो। ती पेटभित्रका छाउरा हुन् शास्त्र। किन? त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। गीतामा यसरी भनियो, तिमी ब्रह्म जीव तत्त्व, तिमी परमात्माको अंश तिमी हो, तर शास्त्र चाहिँ त्रिगुणया विषया वेद, त्रिगुणबाट बद्ध छ, त्रिगुणमा बाट माथि उठ्न सकेको छैन शास्त्र, तर तिमी त्रिगुणभन्दा माथि छौ। जीव तत्त्व ईश्वर अंश, जीव अविनाशी, तिमी त ईश्वरको अंश हो भनेर यसरी जीवलाई जीव यसरी भनिएको छ गीतामा। त्यसर्थले शास्त्रले सिधा सिधा परमात्मालाई यसरी देखाउन सकेन। यो परमात्मा हो, यो परमात्मा हो, यी परमात्माको रूप भनेर देखाउन सकेन, घुमाएर देखायो। जीवले सिधै देखाइन्छ, स्वयं जीव आफू हो, देखाउनै परेन। म हो, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि भन्यो, म ब्रह्म हो। अब त्यसको लागि भन्यो। अब त्यो कसरी भन्ने कुरो त त्यो अर्को अध्याय, अर्को समूहमा पुग्न पर्छ। यो त ब्रह्मको मात्र परिचय गरियो, ब्रह्म तत्त्वको मात्र परिचय गरियो। अब त्यो कसरी के भन्ने कुरो त त्यो दोस्रो वर्गमा पुग्न पर्छ। दोस्रो वर्गले यो सबैको व्याख्या विश्लेषण आदि इत्यादि दोस्रो वर्गले गरेको छ। पहिलो वर्ग बौद्धिक वर्ग, ज्ञानी वर्ग, तपस्वी वर्ग, उसले परमात्मा मात्रै चिन्यो। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्छ। यी सबै यी कचिङ्गल कचिङ्गल सचिङ्गल यी सबै कचिङ्गल किराँत सब छाड। आचक्षा शृणुया तात नाना शास्त्र अनेक छ तथापि न तव स्वस्थं सर्वविस्मरणया गृते। अष्टावक्र गीताले पनि भन्यो, अष्टावक्र गीताले पनि भन्यो, यहाँ केही छैन, मुक्त गर्न पनि आवश्यक कसैले केही छैन, कसैले कर्मको अनुष्ठान गर्नै पर्दैन, सबै मुक्त, सबै मुक्त छ, स्वतः मुक्त छ। कुन हो अमुक्त भनेको? अमुक्त भनेको वस्तु के छ भनेर शास्त्रले यसरी ब्रह्म तत्त्वले त यसरी सिधा सिधा भनेको छ। मथित्वा चतुर्वेदान सर्वशास्त्राणि चैव सारस्तु योगिभिर्पीतस्तक्रम पिबन्ति पण्डित। चार वेदको मन्थन गरे, चार वेद पुराण उपपुराणको एकै ठाउँ राखेर मन्थन गरे, त्यसबाट वास्तविक सार तत्त्व निकाले। वास्तविक तत्त्व ब्रह्म तत्त्व निकालेर यो बुद्धि विवेकको विचार प्रयोग गरेर ब्रह्म तत्त्व निकालेर योगीले सेवन गरिसके, सेवन योगीले देखे। मथित्वा चतुर्वेदान सर्वशास्त्राणि चैव हि, सबै वेदहरूलाई मन्थन गरेर सार वस्तु निकाले। सारस्तु योगी विरिपित तक्रम पिबन्ति पण्डित। तक्रम भनेको मोही, यहीँबाट घिउ आएको छ, यही हो घिउ आउने मूल, यही हो, यहीँबाट घिउ आएको हो भन्दै मोही पिउने काम तक्रम पण्डितहरूले गरेका छन्। त्यो पण्डितले यही शास्त्रमा यही हो गीता भएको, यही ईश्वरको वास छ, यो गरे ईश्वरसित ठ्याक्क भेट हुन्छ भने, तर ईश्वर यो शास्त्रले ईश्वरलाई भेटाउन सक्दैन। कसरी भेटाउँछ? घुमाएर देखाउँछ। यो कुरो हामी दोस्रो पङ्क्तिमा गरौँला, कसरी घुमाएर देखाउँछ भन्ने कुरो। त्यो गरिएको छ शास्त्रलाई अब भ्रंश गरेर त्यहाँ गरिएको छ। म मुक्त गरिदिन्छु, म जीवलाई मुक्त गर्छु, तँलाई मुक्त गर्छु, मलाई मुक्त गर्छु, म मनलाई मुक्त गर्छु, बुद्धिलाई मुक्त गर्छु, जीवलाई मुक्त गर्छु भनेर भनिएको छ। अब मुक्त वस्तु स्वत मुक्त छ, अमुक्त कसैले मुक्त गरेर मुक्त हुन सक्दैन भन्ने कुरो त्यहाँ छैन। त्यसर्थले अब धेरै, अब यो कुरो त धेरैले यसरी भने, सनै सनै रूप र म वेद बुद्ध्या घृति गृहीतया आत्मसंस्था मन कृत्वा न किञ्चिदपि चिन्तयत गीता। गीताले पनि यसरी भन्यो। ल सबै यसरी भनियो। संयस्य वर्तो सर्वतो वृत्तिमिन्द्रियाणि मनोगतिम यो वासिष्येत स्वयं ज्योति आत्मज्योति प्रपद्यते। यो यहाँ बाहिर देखिएको ज्योति आत्मज्योतिमा विलय गरिदिएको, स्वतः मुक्त छ, स्वतः मुक्त छ। यो वासिष्येत स्वयं ज्योति आत्मज्योति प्रपद्यते, आत्मचिन्तन त्यो स्वतः मुक्त छ। आत्मज्योति मुक्त वस्तु स्वतः मुक्त छ। अमुक्तलाई लाख प्रयत्न गरे मुक्त हुँदैन। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः, निर्विकार तया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक। आद्य गुरु शङ्कराचार्यले यो कुरो अपरोक्षानुभूतिमा यसरी शङ्कराचार्य गुरु शङ्कराचार्यले यसरी भनिसक्नु भएको छ। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः, यो निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः, निर्विकार रूपको ब्रह्मलाई अब ब्रह्मकारतया पुनः वृत्ति विस्मरण या सम्यक समाधि ज्ञान सम्यक। यो जो मायाको यो वृत्तिलाई चाहिँ के आँखा चिम्लिदेऊ, छोडिदेऊ, मायाको यो उसलाई भावलाई स्वयं आत्मज्योति प्रपद्यते, आत्मज्योतिको यहाँ सुरुवात भइहाल्छ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज, सबै धर्म कर्म तिमीले जानेका सबै भुल है, बिर्स बिर्स केही नल्याउ, यतापट्टि हेर्दै नहेर, यो मायाको पाटोमा तिमी गयौ भने तिमी गयौ गाडियौ, त्यो हेर्दै नहेर तिमी स्वत मुक्त छौ। मनसा वचसा आलोक्य वृत्ति शून्यो यदा भवेत् तत परम ब्रह्म दृश्यते वा च सुदुर्लभम। यो शिखरोपनिषद। त्यसो हुँदा यो सबै कुरालाई यसरी तिमी यसरी गर भनेर यो छ। केही भने पनि त्यो सर्वधर्मान परित्याज्य, सबै धर्मलाई त्याग गर, स्वत ब्रह्म तत्त्व चाहिँ अरू केही पनि छैन। तिम्रा यी मनका मन गणन्ते कुरा, मनमा आएका निक्लेका वृत्तिहरू मात्रै हुन्, तिम्रो बुद्धिमा आएका वृत्ति हुन्, मनमा आएका वृत्ति मात्रै हुन्, यो मनको लहर मात्रै हो। म अज्ञान छु, ज्ञानी छैन, म मुक्त छैन, म भासिएको छु, डुबेको छु भन्ने यो मनमा आएका कल्पना, मनमा आएका वृत्ति, मनमा आएका स्वप्न मात्रै हो। तिमी स्वत मुक्त छौ। अमुक्त स्वत अमुक्त छ, अमुक्त केही समय अमुक्त जस्तो देखिए तापनि त्यो ब्रह्मकै रूप हो। ब्रह्मले यो किन यस्तो देखा पर्यो त भन्दा ब्रह्मले अमुक कार्य सम्पन्न गर्नको लागि कसैको अरू अमुक अमुक वस्तुलाई उपाधि बनाएर स्वयं आफू प्रवेश गरेर अमुक कार्य सिद्ध गरेको छ र उसले छोड्ने बित्तिकै यो देहलाई अमुक बनाइदियो। ब्रह्मतत्त्वले छोड्ने बित्तिकै यो देह रहन्छ, तत्काल मुर्दा हुन्छ। यो देहलाई अहिले उपाधि बनायो ब्रह्मतत्त्वले अमुक कार्य सिद्धको गर्नको लागि, अमुक कार्य सिद्ध भइसकेपछि यो देह तत्काल नष्ट भ्रष्ट भएर जान्छ, तत्काल। त्यसर्थले यहाँ अरू कसैको केही पनि छैन भन्ने किसिमका कुरा त्यहाँ देखा पर्यो। अब दोस्रो, अब यो पाटो त ब्रह्मज्ञानीहरूको पाटो भयो, एक नम्बरको समुदाय ज्ञानी, तपस्वी, योगी, महात्मा हो। कहिले कहिले कुनै कारणवश यिनीहरू यहाँबाट फुत्केर यो मायाको खेलमा उनीहरू पुग्छन्, मायाको खेलमा पुग्न सक्छन्, पुग्छन्। तर त्यो के हुन्छ भनेदेखि त्यो स्थायित्व होइन। मायाको खेलमा पुगे तापनि त्यो स्थायित्व होइन। त्यसर्थले त्यो स्थायित्व होइन, त्यो निश्चित रूपमा देखावटी मात्रै हो। तर देखावटी माने सत्य वस्तु जस्तो लाग्छ। प्रपन्नस्म श्याम गिरिमूलम ते प्रपन्ना भयदम हरे यन्माय यदि विदु विबुधा मुह्यन्ते ज्ञानकाशय मार्कण्डेय ऋषिले यो भागवतको 12:10-12 मा यो कुरालाई व्याख्या गरिएको छ। मार्कण्डेय ऋषि पनि यो मायाको चक्करमा परेको हुँदाखेरि उनी सारा चक्कर घुमिरहेका छन्, उनी घुमिरहेका छन्, ऊ ताजुब परेका छन्। यो सत्य ज्ञानको सरह यो मायाको खेल देखा पर्छ है। सत्य ज्ञानको स्वरूप यो मायाको रस्ता देखा पर्छ। त्यसर्थले यो सत्य ज्ञान सरह छ भनेर 12औं स्कन्धमा यसरी यसको मायाको व्याख्या गरियो। सन्नाप्य सन्नापि विभात्मिकान्यु भिन्नाप्य भिन्नापि विभात्मिकान्यु, यसरी मायाको व्याख्या गरिएको छ। यसलाई हामी त्यो दोस्रो उसमा व्याख्या गरौँला। अहिले पहिलोमा नै हामी यसरी गर्छौँ, यो केही छैन। पहिलो ज्ञानीको विषयमा नि हामी कुरा गर्छौँ। जो ब्रह्मको रूप हो यो रूप त्यही हो, यो रथ हो, यो जीवको रथ हो। यो जीवले हरेकलाई उपाधि बनाएको छ, उपाधि बनाएर अमुक अमुक कार्य सिद्ध गर्छ। यो जीवको हाम्रो सवारी साधन भए जस्तै यो जीवको रथ हो। यसले आफूलाई रथ बनाइन्जेलसम्म यसले उपाधि बनाउँछ, अमुक कार्य सिद्ध गर्नको लागि उपाधि बनाएको छ। त्यो उपाधि अमुक कार्य सिद्ध गरिन्जेल यसलाई उपाधि बनाउँछ। अनि उपाधि बनाइसकेपछि ऊ के गर्छ? छोडिदिन्छ। उपाधि बनाइसकेपछि यसलाई छोडेर ऊ जान्छ र यो फेरि जान्छ। त्यस अर्थले यो परमात्मा, यो बोल्नेवाला जीव छ नि, यो जीवले यसलाई उपाधि बनाएको छ। अष्टदश प्राण मधर्म धर्म चक्रे भीमानौ रथिनम च जीवम धनुर्यतस्य प्रवणम पठन्ति सरम तु जीव परमेव लक्ष्यम भनेको छ है। यसको व्याख्या हामी अर्को दोस्रो समूह दोस्रो अवस्थामा हामी गर्नेछौँ। यसको सबै एक एक व्याख्या गर्नेछौँ। अहिले हामी यो के हो जीव, यो ईश्वरको अंश अंश हो, यो बोल्नेवाला ईश्वर हो, स्वयं ईश्वर हो, तपाईँ स्वयं ईश्वर हो, स्वयं ब्रह्म हो, कुनै होइन, जीव होइन, के कुनै किसिमको यहाँ मायाको प्रपञ्च केही होइन। तपाईँ आफूलाई म ब्रह्म हुँ भनेर साबित गर्नुहोस्, ब्रह्म हुँ भन्नुहोस्, तपाईँ ब्रह्म हो, तपाईँबाट यो जगत सृष्टि भएको हो। धारणा धर्म मिथ्याउ धर्मौ धारयति प्रजा। तपाईँले धर्म धारण गर्ने किन? तपाईँ नै स्वयं परमात्माको अंश भएको हुँदा अंश परमात्मा नै ठुलो अग्निको खागबाट एउटा अग्निको कोइला ल्याइयो भने त उही रूप उही गुण सबै अग्नि अग्नि नै हो नि त। अग्निमा भिन्न हुन्छ। जो गङ्गाजीमा जल, गङ्गाजीको जल एउटा बर्तनमा लिएर आइयो भनेदेखि त्यो त जल जलै हो, जस्तो गङ्गाजी छ त्यस्तै यहाँ यो जल हो। भाँडोको बर्तनको मैला फोहोरले गर्दाखेरि रूपमा भिन्न देखिए तापनि जल जलै हो। तपाईँ परमात्माको अंशै हो, तपाईँ परमात्मै हो, तपाईँ ब्रह्म नै हो, त्यो सृष्टिकर्ता तपाईँ हो, अरू कोही होइन। तपाईँ द्रष्टा हो, तपाईँ कर्ता होइन। कर्ता तपाईँ उपाधि बनाइदिएको हो, तपाईँले सबैलाई उपाधि बनाएको तपाईँले हो। तपाईँ कर्ता भए पनि उपाधि अरूलाई उपाधि बनाएर स्वयं तपाईँ नै अरूलाई उपाधि बनाएर अमुक अमुक कार्य सिद्ध गर्नुभएको तपाईँ नै हो। तपाईँ परमात्माभन्दा भिन्न होइन। तपाईँ स्वयं आफूलाई आफ्नो स्थान तपाईँ म यो हो भनेर तपाईँ हेर्नुहोस्, फर्किनुहोस्, कसरी हो। ईश्वर अंश जीव अविनाशी तत्त्वम पदार्थ परमात्मा जीवका, तपाईँ यो जीव परमात्माको अंशै हो। त्यसो हुँदा तपाईँ आफूलाई आफूले ब्रह्मको अंश ब्रह्म भनेर सत्य साबित गर्नुहोस्। तपाईँ ब्रह्म हो, तपाईँ यो जगत होइन, तपाईँ यो मायाको खानी होइन। माया त तपाईँबाट कल्पित हो। तपाईँले कल्पना गरेको अमुक कार्य सिद्ध गर्नको लागि अमुक अमुक स्थानमा अमुक अमुक वस्तुलाई उपाधि बनाएर आफू प्रवेश गरेर स्वयं आफै त्यसमा प्रयोग गरेर अमुक कार्य सिद्ध गर्ने तपाईँ हो। तपाईँबाट यी कार्य भएका हुन्, तर तपाईँ द्रष्टा हो, परमार्थमा द्वैत वस्तु सिद्ध हुँदैन। परमार्थमा त अद्वैत वस्तु मात्र सिद्ध हुन्छ, द्वैत वस्तु सिद्ध त हुँदै हुँदैन। त्यस्तो हो परमार्थमा। अब यो सिद्ध अवस्थामा ब्रह्म मात्रै छ। सिद्ध अवस्था, साधना अवस्था मायाको खेल हो। साधना अवस्था मायाको खेल हो, सिद्ध अवस्था तपाईको रूप हो। अत परम ब्रह्म सदा द्वितीयम, अत परम ब्रह्म सदा द्वितीयम, विशुद्ध विज्ञान घनम निरञ्जनम, प्रशान्त माद्यान्त विहीन म क्रियम, निरन्तरानन्दन स्वरूपम। तपाईँ त त्यो हो। तपाईँ किन तल झरेको? तपाईँ मालिकको छोरो हुँदा हुँदै म काम गर्ने मान्छे हो, म कामदार हो भनेर तपाईँ आफै तल झरेर हो बिग्रेको। तपाईँ त स्वयं मालिक हो, तपाईँ स्वयं कर्ता हो, स्वयं तपाईँ निराकार स्वरूप ब्रह्म स्वरूप हो, ब्रह्मको अंश ब्रह्मै हो। तपाईँले होइन भनेर तपाईँ तल तल झर्दै गए पनि तपाईँ ब्रह्मै हो। उठ्नुहोस्, झस्किनुहोस्, बिम्जिनुहोस्। उठेर बिम्जने कि बिम्जेर उठ्ने? यहाँ तपाईँले राखेको यहाँ शक्ति अनन्त शक्ति छ यो ब्रह्माण्डमा। अहिले कुनै कुनै मायाको खेलमा बसेर यो विज्ञानको चमत्कार गरेका छन्। रजोगुणयुक्त, रजोगुण राजस युक्तहरूले, राजोगुणयुक्त महापुरुषहरू भन्नुपर्छ, महापुरुषहरूले परमात्माले उपाधि बनाएर तिनलाई अनेक किसिमका वस्तुहरू खोज अनुसन्धान गरेको छ। त्यो तिनीहरूमा के छ भनेदेखि यो मायाको एउटा कोठरी, यो मायाको कोठरी हो, यो आत्मीय कोठरी। मन बुद्धि चित्त अहङ्कार यी पनि मायाका हतियार हुन्, मायाका सेना हतियार सुरक्षाकर्मी मायाका हुन्। यो अन्तस्करण आत्मीय कोठरी, यहाँ आत्मा बस्ने कोठरी यहाँ ल्याएँ है मैले, यहाँ यो यहाँको कोठरी यहाँ ल्याएर उदाहरण ल्याएँ। यो मन बुद्धि चित्त अहङ्कार हामीसित छ नि, यो मन बुद्धि चित्त अहङ्कारको आत्मीय कोठरी यहाँ आयो, एकछिनलाई मानव यहाँबाट झिकियो। यो कोठरीमा रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। यो मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण नाम गरेको आत्मीय कोठरीमा यो भित्र रहेको कोठरीलाई यहाँ कोठरीमा यहाँ भएको वस्तु यहाँ झिकेर यो अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। यहाँ बिम्ब परेन, प्रतिबिम्ब परेको हुँदाखेरि यहाँ रजोगुणयुक्त जीव भावको उत्पत्ति भयो। रजोगुणयुक्त जीव भावको यहाँ उत्पत्ति भयो। हो, तिनै राजस गुणका पुरुषहरूलाई उपाधि बनाएर स्वयं ब्रह्मले अनेक किसिमको खोज अनुसन्धान गरेको छ। तिनीहरूले यो तपाईँले राखेको हेरी यहाँ अनन्त किसिमको शक्ति ती ज्ञानीहरूले 20-25% 30% प्रयोग गरे, अरू त यहाँ सबै त्यसै छ, प्रयोग गर्न सकेका छैनन्, अरूले गर्न सकेका छैनन्। त्यति धेरै क्षमता यहाँ छ। ब्रह्मतत्त्वले थाहा छ यहाँ कति छ भन्ने कुरो तपाईँलाई थाहा छ, ब्रह्मतत्त्वलाई थाहा छ। यो मायामा भुलिएका यी मायाधीशहरू, मायाधीशहरूलाई थाहा छैन, मायातीतलाई थाहा छ। मायातीतलाई थाहा छ यहाँ कति छ क्षमता भन्ने कुरो, मायाधीशलाई थाहा छैन। यहाँ यो शिवको तेस्रो नेत्र भन्छ नि, यो पहेँलो टिका हुने शिवको तेस्रो नेत्र, यो दुईटा नेत्रले भित्र हेर्छ बाहिर हेर्छ, संसारतिर हेरेको हेरै छ। यो यहाँको नेत्रले आज्ञाचक्र नामको हेरियो नेत्रले यहाँ शिवको तेस्रो नेत्र छ, तपाईँसित नि छ त्यो नेत्र, त्यो नेत्रले भित्र हेर्छ, यो तत्त्वलाई हेर्छ। यहाँबाट ज्ञान निकालेर यो संसारमा उसले छोड्छ। त्यसर्थले यो ज्ञान यहाँ छ, ज्ञानको भण्डार छ।
त्यसर्थ त भन्यो धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। यो ब्रह्मतत्व तपाईँले यो जगतको सृष्टि यसरी गरेर छोड्नुभयो। तपाईँले एक कदम भने पनि त्यो धारण गरेर हिँड्नुहोस्, अलि अगाडि 4 कदम 10 कदम तपाईँ हिँड्नुहोस् धारण गरेर, धर्म अनुसारले धारण गरेर, धर्म अनुसारले धारण गर्ने, धारण भनेपछि धर्मै हो। धर्म अनुसार धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। तपाईँ 10 कदम भने पनि त्यो यो जगतको सृष्टि धारण गरेर अगाडि बढ्नुहोस्, त्यो धर्म हो। राज्य प्रमुखले धर्म धारण गरिरहेका छन्, उनीहरूले केही समय धारण गरेर हिँड्छन्। जब उनले त्यो सकेनन् भने छोड्छ, अर्को जान्छ धारण गर्न, अर्कोले धारण गर्छ, अनि उसले पनि सक्दैन, उसले छोड्छ, फेरि अर्को जान्छ धारण गर्न। राज्य सत्ता, तपाईँ घरायसी सत्ता हामी धारण गरिरहेका छौँ, हामी तपाईँ हामी घरायसी सत्ता जो जिजू हजुरबाबादेखि त धारण गर्दै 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 छोड्दै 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 धारण गर्ने, छोड्दै धारण गर्ने, छोड्दै गर्दा गर्दै हजुरबाबाले धारण गर्नुभयो, बाले धारण गर्नुभयो, अहिले मेरो कानमा आएको छ, मैले धारण गरेर म हिँडेको छु, कति समय मैले सक्छु, त्यसपछि म फेरि मेरा उत्तराधिकारी म पछिकाहरूलाई मैले हस्तान्तरण गरेर छोड्छु, उसले धारण गर्छ, उसपछि उसको छोरो, उसको नाति, उसको पनाति धारण गर्दै जान्छ। त्यो धारणा गरेको धर्म, धारणा धर्म मिथ्या ऊ धर्मो धारयति प्रजा, त्यो धारण गर्ने हो। यो ब्रह्मतत्त्वको बोझ मैले बोकेर 10 कदम हिँडेँ, मेरो बोझ मैले गर्ने मेरो अधिकार हो। मैले त्यहाँ पनि सृष्टि सम्पन्न गरेँ, यहाँ पनि 10 कदम लिएर हिँडेँ, यो देह भए तापनि, यो उपाधिको रूप देह भए तापनि मैले 10 कदम लिएर हिँडेँ भने तपाईँले 10 कदम भने लिएर हिँड्नुपर्छ। हिँडेको हुनुहुन्छ, हिँड्नै पर्छ, हिँडिन्छ, त्यसलाई धर्म भनिन्छ। कर्म र धर्म एउटै होइन, कर्म र धर्म भिन्न भिन्नै पाटो हो। धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। जसले धारण गरेको छ त्यो धर्म हो। महाभारत शान्ति पर्व हेर्नुहोस्, जसले धारण गरेको छ त्यो धर्म हो, जसले धारण गरेन त्यो धर्म धारण गरेन। त्यसर्थले धर्म धारण गर्ने चिज हो। र यिनै कुरा यसै यस्तै यस्तै कुरा धेरै छन् यहाँ अब व्याख्या गरेर अहिले त कसरी सकिएला। धेरै यो कुरा परमात्माका वाणीहरू छन्, धेरैले यो धारण गरे, नयाँ शब्दहरू झिके, वाल्मीकिले धारण गरे, ऋषि महर्षिहरूले यो यहाँबाट ज्ञान झिके, वाल्मीकिले यहाँबाट ज्ञान झिके, धेरै बुद्धले यहाँबाट ज्ञान झिके, ऋषि महर्षिहरूले झिके, अहिले वैज्ञानिकहरूले पनि यहाँबाट ज्ञान झिकेर नयाँ तत्त्व उनीहरूले खोज अनुसन्धान गरेर स्वयं उनीहरूले गरेको होइन, स्वयं ब्रह्म आवश्यक पर्यो भने स्वयं ब्रह्म त्यो त्यस ठाउँमा आएर उसले धारण गरेर उसले यो कार्य गरेको हुन्छ। सबै गर्ने उयो। यदा यदा हि धर्मस्य, गीताको श्लोक सुन्नुहोस्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तद्धर्मस्य तदात्मानं सृजाम्यहम्। अभ्युत्थान तद्धर्मस्य, धर्म धारण गर्न यदि आवश्यक पर्यो भने अभ्युत्थान तद्धर्मस्य तदात्मानं सृजाम्यहम् पवित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म यो युगमा जन्म लिन्छु, धारण गर्छु, सत्ता अवतार धारण गरेर भए पनि म धर्म धारण गर्नलाई अवतार यो यस धराधाममा म आउँछु है, धारण गर्छु है भनेर भनिएको छ। यो मायाको शक्तिमा धेरै लम्पट भए, धेरै परे, धेरै बिग्रे, धेरै किसिमका यहाँ मतिभ्रष्ट बनाइदियो। मनिन मायाका शक्तिबाट मतिभ्रष्ट बनेर जीव जीव भावबाट तल ओरेर जीव भावमा पुगिसक्यो भने म अवतार धारण गर्न आउँछु, अवतार धारण गरेर फेरि पुनः अघिको ठाउँमा फर्काएर छोड्छु भनेर स्वयं ब्रह्म परमात्मा स्वयं कृष्ण ब्रह्म तत्त्वको अंश उहाँ पनि उपाधि रूपबाट यो कुरो भनिएको छ। हो ब्रह्मबाट त कुनै काम हुँदैन, ऊबाट ऊ गर्ने सबै ऊ, तर ऊबाट कुनै काम हुँदैन। किन? ऊ निराकार स्वरूप हुन्छ, ऊ निराकार स्वरूपबाट केही काम हुँदैन। उसले उपाधि बनाएर साकार रूप भनेकै उपाधि रूप धारण गरेर अमुक अमुक कार्य सिद्ध गर्नको लागि अमुक अमुक रूपमा उपाधि धारण गरेर स्वयं ब्रह्म पदार्पण हुने हो। यही कुरा भन्दै आजको भनाइ यहाँ म अन्त्य गर्छु। पुनः फेरि त्यो अर्का दुईटा पाटा त छन् है, व्याख्या गर्न ती दुईटा पाटाको पुनः व्याख्या गर्नेछु भन्ने मैले एउटा बाचा गर्दै तपाईहरूबाट म बिदा हुन्छु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाव भवेत्। सबैको दुःख जाओस्, सबैले यथार्थ ज्ञान प्राप्त गरेपछि दुःख त स्वतः गयो। यदि यथार्थ ज्ञान प्राप्त गरियो भने दुःख स्वतै गयो। लाटो त्यो घतका कुरा बखतमा बोल्दैन जो शर्मले, त्यो लाटो हो जसले घतका कुरा बखतमा बोल्न सक्दैन। त्यसर्थले घतका कुरा बखतमा बुझेर यथार्थमा पुगेर अनि त्यहाँबाट हामी बस्नु उपयुक्त होला भन्ने कामना गर्दै म आजलाई बिदा हुन्छु। हरि ओम तत्सत्, हरि ओम।